तपाईँले यो भिडियो हेरिरहँदा म माथि पक्राउ पुर्जी जारी भएको छ, म प्रहरीको नियन्त्रणमा छु। यो कुराको जानकारी भएर नै मैले यो भिडियो अलिकति अगाडि नै बनाएको छु, किनकि अलिकति खबर हामीलाई पनि प्राप्त भएको थियो। सरकार
भिडियो चाहिँ पुरै हेर्नु होला, स्किप नगर्नु होला। जस्तै कि तपाईँहरू पनि हेर्नुभयो होला त्यो सामाजिक सञ्जालतिर एउटै अहिले चलिरहेछ, रवि फेरि दियो अर्को मुद्दा, त्यो पनि जिल्ला अदालतमा। अब कतिलाई लाग्न सक्छ यस्तो कि यो मुद्दा भनेको सर्वोच्च अदालतसम्म पुगिसकेको मुद्दा अनि फेरि फर्केर कसरी आउँछ जिल्ला अदालतमा? हो, साँच्चीकै हो, जिल्ला अदालतमै आएको छ यो मुद्दा, तर अलि फरक ढङ्गले। अहिले चाहिँ रवि लामिछानेको माग चाहिँ के हो, मैले मेरो जिम्मा अब जति पैसा आउँछ अब त्यो सहकारीमा टोटल अब कति उनीहरूको हिनामिना भएको छ त्यसको कति पर्सेन्ट उहाँको माथि जान्छ त्यो बैङ्कले बुझाइदिने होइन, बैङ्कले चाहिँ जिम्मा बसिदिने अनि उहाँ चाहिँ बाहिर बस्ने, यस्तो गरेर मुद्दा हाल्नु भएको छ। तर यस्तै हेर्दा हेर्दै चाहिँ अब यस्तो पनि लाग्छ कि यो दुई तिहाई के यति राम्रोसँग छोड्ला जस्तो छ, यति आसानले यति मजाले छोडिदिन्छ होला जस्तो छ। जहाँ पनि जिल्ला अदालतले त यही भनेको छ कि धरौटीमा छोड्ने, धरौटीमा छोड्ने, धरौटीमा छोडेको पनि छ। अनि फेरि गएर त्यो ठुल्ठुलो अदालतहरू त फेरि त्यही गरिरहेछ। अहिले फेरि आजको यो खेल पनि एकदमै इन्ट्रेस्टिङ खेल छ र यो अहिले अब नतिजा के आउँछ त्यो हेर्न बाँकी नै छ। तर वास्तवमा भन्छ नि एउटा मानिसको न्याय भन्छ कि बाचनजेलसम्म न्याय लडिरहन्छ, हो त्यही अहिले भएको छ रवि लामिछानेलाई, जुन कि उहाँलाई अझै पनि आश छ कि म निस्किन्छु, बाहिर निस्किन्छु, जसरी गरेर पनि निस्किन्छु। त्यही एउटा त्यो गरेर रवि लामिछाने जति दफा उपदफामा जति पाउनु पर्ने छ सबै अप्नाइरहेछ रवि लामिछानेजी अनि अगाडि बढिराख्नु भएको छ। हस् त, धन्यवाद। आजको लागि भिडियोमा यति नै थियो साथीहरू। यदि भिडियो राम्रो लागेकोमा लाइक, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। केही भन्नु पर्ने छ भने कमेन्ट बक्स खुल्ला नै छ, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।